तौल समूह हामीले 55 हटाएर 60बाट सुरु गरेका छौँ। 60, 65, 70, 75, 80, 80 प्लस स्तर राष्ट्रिय मिति 2081 7 गते वइङ यो नेपाल बैंकटमा, 8 गते र 9 गते प्रज्ञा भवन कमलादी, अनुमानित 600 जना, स्थान नेपाल प्रज्ञा भवन कमलादी काठमाडौँ। विजेता प्रथम विजेतालाई 12 लाख, दोस्रोलाई 6 लाख, तेस्रोलाई 3 लाख, चौथोलाई 2 लाख, पाँचौँलाई 1.80, छैठौँलाई 1.50। तौल समूहको दोस्रोलाई 50,000, तेस्रोलाई 40,000, चौथोलाई 30,000, पाँचौँलाई 20,000, छैठौँलाई 15,000। म्यान फिजिक्समा विजेतालाई 2 लाख, 1 लाख, 70,000, 50,000, 40,000, छैठौँलाई 30,000। यो ओभर अन्डर दुइटै सेम गरेका छौँ। महिलाहरूलाई पनि सेम 2 लाख, 1 लाख, 70,000, 50,000, 40,000, 30,000। 50 वर्षभन्दा माथिका खुल्ला मास्टर खेलाडीहरूलाई पुरस्कार यस प्रकार छ: 1 लाख, 50,000, 30,000, 25,000, 15,000, 10,000। पत्रकार मित्रहरू, कुनै पनि कार्यक्रम र प्रतियोगिताको व्यापकता र लोकप्रियता पाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहने हुँदा यस प्रतियोगितालाई भव्यताका साथ सफल बनाउन यहाँहरूको अमूल्य लोकप्रिय सञ्चार माध्यमबाट समाचार सर्वेक्षण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँहरूको महत्त्वपूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ भन्ने विश्वास यस नेपाल व्यायामले लिएको बेहोरा अवगत गराउन चाहन्छौँ। र यही दोस्रो पत्रकार सम्मेलनलाई नै मान्यता आधार मानेर चैत 8 शुक्रबार र 9 गते शनिबार दिन प्रज्ञा भवन प्रतिष्ठान कमलादीमा हार्दिक निमन्त्रणा गर्दै यहाँहरूको अमूल्य सहयोग र सल्लाह सुझावप्रति सदा आभारी व्यक्त रहन चाहन्छु। महानगरपालिकाले 50 लाख दिनुभएको छ भने हामीले 52,60,000 हामीले पुरस्कार राखेका छौँ। क्यास प्राइज हामीले त्यसरी दिएका छौँ भने राज्य अब यदि अरूले यो पैसा बचाउने कोसिस गर्थ्यो होला संस्थाले, हामीले चाहिँ राज्यले दिएको, स्थानीय सरकारले दिएको भन्दा पनि हामीले खेलाडीलाई एउटा खेलाडी केही उत्साहपूर्वक खेलाडी केही पाओस्, हामी पनि त्यही क्षेत्रमा आएको हौँ र खेलाडीको मर्म के हुन्छ भन्ने हिसाबले उहाँले दिएको भन्दा नि बढी प्राइजहरू हामीले दिएर खेलाडीलाई एउटा होसमा हौसला, भोलि त्यो खेलाडीले केही लियोस् केही पाओस् भन्ने सोचले हामीले गरेका छौँ। र आज जुन चाहिँ हामीले गरिरहेका छौँ नि यो, यसलाई त वार्षिक बजेट पारेर तपाईँले देशको शान मान दाम गरिराख्नु भएको छ। हामी वार्षिक बजेट यसरी छुट्याउँछु भन्नुपर्ने हो सरकारबाट। हामीले यो रातो किताबमा राख्नलाई खेल परिषद हामीले पत्र पनि दिएका थियौँ धेरै अगाडि, त्यो पत्र कहाँ पुग्यो थाहा छैन। र जो व्यक्तिहरू आइसकेपछि नेपालमा कुन कुन गेम कस्तो लेभलको गेम भइरहेछ, कसरी गरिरहेछ, यस्तो रेकर्ड सायद नेपाल सरकार राख्नु पर्थ्यो होला। आज स्थानीय सरकारले जे जस्तो भए पनि यो क्षेत्रलाई सहयोग गर्नु भएकोमा म एकदम बालेन_शाह र सुनिता डङ्गोल जुन मलाई सहयोग गर्नुहुने भाइहरू हुनुहुन्छ, हाम्रो के अरे नवीन मान्धरज्यू, हाम्रो व्यायाम मन्त्रीका कोषाध्यक्ष श्री नरेश पुजारीज्यू, यो धेरै साथीभाइहरूसँग हामीलाई सहयोग गर्ने यसको, त्यही भएर उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई साथ दिने भाइहरू हुनुहुन्छ। अब जसले दिएको त्यो पैसा भन्दा नि अब सरकार स्थानीय सरकार दिएको पैसा भने बढी हामीले खेलाडीलाई दिएका छौँ भन्दा अब इन्सुरेन्स गर्दा त्यही पैसा हामीले बढी खर्च, इन्सुरेन्सको त अहिले हामीले सोचेका छौँ त गरेका छैन हामीले। जस्तो अहिले नयाँ जोड्नु भएको छ हामीलाई प्रायोजक भक्तवीर सिंह तुलाधर, उहाँले पनि हामीलाई साथ दिनुभएको छ। सम्पूर्ण व्यक्तिहरू व्यक्ति व्यक्तिले आएर पनि म गर्छु भने साथ दिनुभएको छ धर्मश्रीको लागि होइन। र इन्सुरेन्सको सोच चाहिँ बनाएको छौँ, हामीले गरेका छैनौँ।